नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ मनोविद गोपाल ढकाल। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ सर, अहिले के हुँदैछ?
एकदमै राम्रै छ, चलिराखेको छ। अस्ति हामीले कुरा गरेका थियौँ, धेरैले हामी प्रतीक्षामा थियौँ सर, कता हराउनुभयो, के गर्नुभयो भनेर चाहिँ धेरैले झन्डै 100वटा कमेन्टमा 50-60वटा कमेन्ट त्यसरी गर्नुभएको रहेछ। अनि एकजनाले सुझाव पनि दिनुभएको छ, होइन बोल्नु पनि पर्छ, एउटा जिम्मेवार नागरिकको कर्तव्य पनि निर्वाह गर्नुपर्छ, नबोलेर हुन्छ भन्ने पनि सुझाव दिनुभएको छ। त्यही भएर धेरैले खोज्नु हुँदो रहेछ, मलाई माया गरिदिनु हुँदो रहेछ। र यी सम्पूर्ण दर्शकहरूलाई मलाई माया गर्ने नगर्ने होइन, मलाई समर्थन गर्ने, मेरो विरोध गर्ने सम्पूर्ण सबैलाई सम्झना पनि र नयाँ वर्ष 2083 को यहाँहरूलाई सबैलाई शुभकामना।
सबैलाई सम्झना, माया।
यहाँ जहाँ जुन ठाउँमा हुनुहुन्छ होइन, जे गर्दै हुनुहुन्छ स्वस्थ रहनुहोस्। आज अन्तर्राष्ट्रिय आरोग्यता दिवस, त्यसको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। अब म अलिकति बोल्ने कुरामा किन अलिकति पछि परेको भन्दाखेरि हामी धेरै बोल्यौँ, पुराना दलका बारेमा पनि बोल्यौँ, सबै गयौँ, अहिले गऱ्यौँ।
ए
अहिले त परिवर्तन आएको छ नि त, देशमा नयाँ सरकार आएको छ, नयाँ नयाँ युवाहरू आएका छन्, नयाँ दलहरू आएका छन्, जुझारु व्यक्तिहरू आएका छन् होइन, भिजन भएका व्यक्तिहरू आएका छन्, सम्पन्न पनि व्यक्तिहरू आउनु भएको रहेछ, सुनै सुन भएका व्यक्तिहरू मन्त्रीहरू हुँदो रहेछ होइन।
हो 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 हो
सम्पूर्ण हिसाबले भरिपूर्ण, सम्पत्तिको हिसाबले पनि भरिपूर्ण, सुनको हिसाबले पनि भरिपूर्ण, ज्ञान विवेकको हिसाबले पनि भरिपूर्ण होइन। धेरै PhD गर्नुभएको छ, विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्नुभएका व्यक्तिहरू आउनुभएको छ। त्यही भएर सबै भइसक्यो, अब हाम्रो काम छैन कि के हो भन्ने पनि लागेर अलिकति म पछि परेको।
नबोलेको नबोलेको ओके, व्यस्त छ।
र अर्को कुरा म आफ्नो काममा पनि व्यस्त छु, यहाँलाई थाहा छ होइन। मैले चाहिँ एउटा पुनर्स्थापना केन्द्र मानसिक रोगको सुरु गरिराखेको छु, चलिराखेको छ, बिरामीहरू आउनुहुन्छ, अलिकति बढी हेरचाह गर्नुपर्छ के, त्यही भएर छोड्नु पनि मिलाइन।
ए ए तपाईँले साँच्चै अलिकति व्यापारको पनि कुरा जोडिहाल्नुभयो। तपाईँ यो एउटा क्लिनिक जस्तो भनौँ न, यो परामर्श होइन, यो
ओहो ओहो, विज्ञान सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी हाम्रो परामर्श केन्द्र पनि छ।
मनोविज्ञान सम्बन्धी यो डिप्रेसनमा जानेहरूलाई चाहिँ विशेष गरी यहाँ तपाईँले उपचार गराउनुहुन्छ।
हो दुईवटा छ। अब एउटा चाहिँ काउन्सिलिङ भयो होइन, काउन्सिलिङ सेवा अहिले हामीले जहाँ बसेर कुरा गरिरहेछौँ यहाँ चाहिँ हामी काउन्सिलिङ दिन्छौँ र महाराजन चक्रमा चाहिँ बिरामीलाई नै राखेर उपचार गर्ने, बस्ने खाने सबै गरेर हिसाबले पुरा हिसाबले चाहिँ उपचार गर्ने ठाउँ छ।
ए त्यो गर्नुहुन्छ।
त्यहाँ पनि धेरै क्षेत्रबाट फोन आउनुहुन्छ क्या, फोन गर्नुहुन्छ, कति गरिब आउनुहुन्छ होइन, पैसा तिर्न सकिन ल न सहयोग गरिदिनु पर्यो भन्नुहुन्छ, रुनुहुन्छ होइन। अघि मात्रै एकजनाले फोन गर्दै हुन्थ्यो, म त तिर्नै सक्दिनँ, हजाम सामान्य हजामको काम गर्छु, छोरा बिरामी भयो, लौ न सर सिफारिस चाहिन्छ कि वडाको होइन, नगरपालिकाको चाहिन्छ कि के गर्नुपर्छ भनेर धेरै रिक्वेस्ट गर्नेहरू मान्छेहरू पनि आउनुहुन्छ है। उहाँहरूलाई पनि व्यवस्थापन गर्नै पर्यो होइन। त्यही भएर चाहिँ अलिकति आफ्नो काममा लगनशील भएर लागेको कारणले गर्दाखेरि पनि अलिकति समय हुन नसकेको हो होइन।
नसकेको हजुर, काम हो
मेन कुरा त काममै लगनशील भएर लाग्नु पर्दो रहेछ। यदि देशलाई परिवर्तन गर्ने हो भने होइन, देशको मुहार फेर्ने हो भने जो जहाँ जुन अवस्थामा छ नि त्यही अवस्थामा रहेर आफ्नो जिम्मेवारी, नागरिकको जिम्मेवारी कर्तव्य निर्वाह गर्यो भने देश परिवर्तन हुन समय लाग्दैन।
हो हो हो
अब राज्यले सरकारले मात्रै देश परिवर्तन गर्छ, म चाहिँ गफ गरेर खान्छु, हिँडेर खान्छु, हल्लिएर खान्छु भन्यो भने त यो कहिले पनि सम्भव छैन।
हुँदैन हुँदैन। ओके, म अलिकति कार्यक्रमको सुरुवात गरेँ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले एउटा कुरा लेख्नुभएछ। उहाँले भन्नुभएछ, सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्धमा छु म। 30,000ले नै उसलाई तलब दिने हो भने पनि होइन, महिनाको करिब तपाईँको
लाख 82 लाख,
82,50,000, वर्षको करिब चाहिँ नि 9 करोड 90 लाख जति, र तपाईँको 5 वर्षमा 49 करोड 50 लाख जति खर्च हुने।
10 करोड पारे, 9 करोड।
सामान्यतया 30,000को दरले नै एकजना स्वकीयलाई दिने भने यति खर्च हुने रहेछ। किन स्वकीय राख्नु पर्यो भन्ने आशयको कुरा लेख्नु भएको रहेछ। के भन्नु छ सर यो विषयमा चाहिँ? खास के हो, स्वकीय योभन्दा अगाडि राख्नु चलन छ कि छैन होइन? राख्दाखेरि यति धेरै खर्च हुने रहेछ, राज्यलाई व्ययभार थपिने रहेछ। हर्क साम्पाङले चाहिँ यो राख्नु ठिक छैन, नराख्दा पनि हुन्छ, आवश्यकता छैन भन्नुभएछ। तपाईँको के भन्नुहुन्छ यो विषयमा?
एकदमै एकदमै एकदमै।
हर्क साम्पाङले यस्ता सामाजिक विषय होइन, राष्ट्रसँग सरोकारका विषयहरूमा चाहिँ कुरा गरिराख्नु भएको छ र उहाँले त्योभन्दा अगाडि पनि एउटा स्ट्याटस लेख्नु भएको छ, म प्रतिपक्ष मात्र होइन, म चाहिँ एउटा मार्गदर्शक पनि हुँ, म चाहिँ राज्यलाई होइन समाजलाई मार्गनिर्देश पनि गरिरहेको छु भन्ने कुरा उहाँले गर्नुभएको छ। अब रह्यो सांसदको स्वकीय सचिव राख्ने भन्ने कुरा है, योभन्दा अगाडि थियो र पछि यो सुशीला कार्कीको सरकार होइन, चुनावी सरकार आउँदाखेरि चाहिँ उसले हटायो यो स्वकीय सचिवदेखिका लिएर अन्य धेरै कुराहरूमा कटौती गर्यो होइन, राज्यको व्यवहार बढ्यो होइन, यो चाहिँ विकास निर्माणमा लगाउनु पर्छ होइन, राज्यले यो कुरा धान्न सक्दैन भन्ने हिसाबले चाहिँ यसलाई घटाउँदै लगेको हो।
ए हजुर, हो, ए हो हो हो, ए
र अहिले यो सरकारको मनसाय पनि तपाईँको मन्त्रालय कम गर्नु होइन, अन्य कुराहरूको लागि कम गर्नुको भनेको चाहिँ फजुल खर्चलाई चाहिँ के गरे हो, कम घटाउन खोजेको हो, यो अहिलेको आवश्यकता हो।
घटाउनु, हो
र अब सांसदलाई चाहिँ तपाईँको स्वकीय सचिव दिने, अन्य दिने, अन्य दिनेको विषयमा अस्ति पनि हामीले कुरा गरेका थियौँ, धेरैले यो कुरालाई पनि सराहना गर्नुभयो होइन।
हो हो हो,
काठमाडौँमा बैठक हुन्जेलसम्म उसलाई चाहिँ तपाईँको कोठा भाडा दिने, यातायात दिने, अन्य दिने, त्यति बाहेक चाहिँ तपाईँको गाउँमै पठाउने, जिल्लामै पठाउने, क्षेत्रमै पठाउने, उसको घर पक्कै त्यहीँ होला, त्यही भएर त्यहीँबाट लड्या हो होइन, उसको खाने ठाउँ होला, बस्ने ठाउँ होला, बैठकमा मात्रै आउने, बाँकी काम जिल्लामै गएर बस्नुपर्छ, क्षेत्रमै गएर बस्नुपर्छ भन्ने कुरा अस्ति पनि हामीले उठाएको थियौँ नि त।
हो भनेको थियौँ हामीले, हो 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 हो
त्यस्तै स्वकीय सचिवको पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन, किनभने स्वकीय सचिव भनेको चाहिँ त्यो पैसा खानाको लागि मात्रै हो के, त्यहाँ चाहिँ को कसलाई राख्छन् मलाई पनि थाहा छ, म पनि पहिले कुनै राजनीतिक दलमा रहेर काम गरेको थिएँ होइन, राजनीतिप्रति चासो पनि थियो मेरो।
हो हो हो,
त्यतिखेर के गर्थे भन्दाखेरि स्वकीय सचिव कि तपाईँको आफ्नै भाइलाई, आफ्नै भतिजोलाई होइन, आफ्नै श्रीमानलाई होइन, अथवा भएन भने चाहिँ तपाईँको त्यही पार्टीको कार्यकर्तालाई तलब खुवाउने मेलो मात्रै थियो, अरू केही पनि थिएन।
राख्ने चलन थियो। हो हो हो,
र अहिले पनि हुनेवाला केही पनि छैन होइन।
हो,
स्वकीय सचिवले अब त्यत्रो सांसदको त्यत्रो व्यस्तता, स्वकीय सचिव नै चाहिनुपर्ने होइन, पुरै चाहिँ अपोइन्टमेन्ट गर्नुपर्ने त्यस्तो केही छ र?
त्यस्तो हुँदैन, छैन, हो हो
छैन नि त। उसले त प्रत्यक्ष रूपमा जनताका, आफ्ना क्षेत्रका कार्यकर्ताका अथवा आफ्नो क्षेत्रका जनताकासँग त प्रत्यक्ष उसले कुराकानी गर्न सक्छ।
हो हो
स्वकीय सचिवै चाहिन्छ भन्ने छैन होइन।
हो हो
ऊ यस्तो एकदमै व्यस्त मान्छे पनि होइन, ऊ पनि सामान्य भुइँ मान्छे नै जस्तै हो हाम्रो ख्यालमा त।
हो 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 हो,
त्यो स्वकीय सचिव एकदमै व्यस्तता के के नगर्ला जस्तो गरेर त्यस्तो स्वकीय सचिवको आवश्यकता पनि छैन।
देखिँदैन।
त्यो देखावटी मात्रै हो, पैसा खाने मेलो मात्रै हो। कतिले त तपाईँले हेर्नु होला, तपाईँको आफ्नै मान्छे, परिवारको मान्छेलाई लिएर आफूले नै स्वकीय सचिवको पैसा भत्ता बुझेको छ क्या, तपाईँले सुन्नुभएको होला योभन्दा अगाडि है, देखिरहेको छ।
हो हो, त्यो छ, हो, धेरै देखिएको छ पहिला।
त्यही भएर यो एकदमै आवश्यक नै छ, जरुरी नै छ।
हो,
यो नभइकन चल्दै चल्दैन होइन। एकदमै सांसदहरू एकदमै काममा व्यस्त हुन्छन्, सेड्युल मिलाउनै सक्दैनन्, स्वकीय सचिवै चाहिन्छ भन्ने कुरा होइन होइन। यदि चाहिन्छ भने पनि उसको आफ्नै उसको चाहिँ तपाईँको आफ्नै रेस्पोन्सिबिलिटी हो, उसले आफ्नै खर्चले राख्न सक्छ, बुझ्नुभयो नि। राज्यले दिइराख्नु पर्दैन, किन उसको काम हो नि त त्यो, होइन र?
हो हो,
उसको काम हो त्यो। यदि ऊ भ्याउँदैन, उसलाई गाह्रो छ भने के गर्नु पर्यो, उसले स्वयंले राख्नु पर्यो, राज्यले बेहोर्नुपर्छ जस्तो मलाई पनि लाग्दैन। र हर्क साम्पाङले जुन भन्नुभएको छ यो पनि ठुलो पैसा हो। जस्तै एक वर्ष 5 वर्षमा चाहिँ 50 करोडले त एक एक करोडको चाहिँ एउटा पुल बनाउने हो भने नि 50वटा पुल बन्छ क्या होइन।
हो हो, पचवटा बन्यो, हो हो हो,
तपाईँको सयौँ चाहिँ तपाईँको यस्ता टुइनहरू चाहिँ के हुन सक्छन्, विस्थापित हुन सक्छन्।
विस्थापित हुने भयो।
हर्क साम्पाङले त्यहाँ गएर श्रमदान गरिराख्नुपर्ने अवस्था पनि नआउन सक्छ होइन।
हो हो,
त्यही भएर त्यो 50 करोड त विभिन्न तपाईँ स्कुल बनाउनुहोस्, 50वटा स्कुल बनाउन सक्नुहुन्छ, स्वास्थ्य केन्द्रहरू, प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्नुहोस्, भवन बनाउनुहोस्, 50वटा बन्छ एक एकवटा, एक एक करोड खर्च गर्नुभयो भने, 50-50 लाख गर्नुभयो भने त तपाईँको कतिवटा होला, 100वटाभन्दा बढी बन्छ होइन।
हो हो,
त्यही भएर लगानी गर्नुपर्ने ठाउँ के छ, धेरै छ।
धेरै छ।
त्यही भएर यो अहिले नै एकदमै जरुरी छ भन्ने पनि छैन। र अघि पनि मैले भने सबैलाई यो जरुरी पनि छैन, काम त्यस्तो व्यस्तता केही पनि छैन। मैले अघि उदाहरण भने पैसा खाने मात्रै हो, अरू केही पनि होइन।
अब तपाईँको नेपालमा यो सङ्घमा मात्रै कति 275 जना होइन त?
सांसदहरू प्रत्यक्ष र
प्रत्यक्षतर्फ 165, समानुपातिकतर्फ 110 गरी 275 जना सांसदहरू छन् होइन।
वर्ष 110।
अब 275 जनै राख्ने हो भने त्यति तपाईँको अझै यता तपाईँको प्रदेशमा छ होइन, प्रदेशको पनि त सांसदै हो नि त, प्रदेश सभा सदस्य होइन।
होइन।
अब खर्च त धेरै थपिने भयो नि त त्यसै गर्दा होइन?
एकदमै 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 हो। त्यही भएर यो सबै कटौती गर्नुपर्छ होइन, यो आवश्यकता छैन, यो बोझ हो देशको लागि। र यो सरकारले यस्तो आर्थिक बोझहरू घटाएर यी सबै कुरालाई चाहिँ विकास बजेटमा लगाउने हो भने यी कुराहरू, यी फजुल खर्चहरूमा चाहिँ के गर्नु पर्यो, कटौती गर्नु पर्यो।
हो हो हो, कटौती गर्नु पर्यो।
यो कुरामा मात्रै होइन, इभन हामीले त के भनेको छौँ भन्दा स्वकीय सचिव राख्ने कुरामा मात्रै होइन, सांसदकै तपाईँको दिने सुविधामा कटौती गर्नुपर्छ भन्ने कुरा अस्ति हामीले गरेका हौँ होइन।
हो हो हो
सांसदकै दिइरहेको सेवामा कटौती गर्नुपर्छ अन्य सेवाहरूमा भनेर मैले भनिराखेको छु भने त अब यो त तपाईँको स्वकीय सचिव राख्ने अन्य राख्ने होइन भन्ने कुरामा त मेरो के छ,
हो हो
यसमा विरोधै छ।
हो। अब जस्तै प्रदेश सभामा जम्मा कति 550 जना
त्यस्तै हो।
सांसदहरू होइन, 550 जना सांसदहरू। अब ऊ त्यो 550 एउटा फेरि 550 जनालाई 550 जना नै स्वकीय सचिव राख्ने हो भने त होइन खर्च डाँडा डाँडा काट्यो।
हो हो। अब यहाँ हो, अब फेरि चाहिँ राष्ट्रिय सभाका पनि होलान्, तिनीहरू पनि राख्नुपर्ने होला होइन।
हो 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 हो।
भनेपछि यो चाहिँ तपाईँको कार्यकर्तालाई तलब खुवाउने
यो नेपालमा चाहिँ तपाईँको चाहिने भन्दा नचाहिने ठाउँमा होइन फजुल खर्च गरेरै देशको होइन राष्ट्रिय ढुकुटी सकिने रहेछ होइन त,
एकदमै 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 धेरै जस्तो, एकदम एकदमै धेरै जस्तो त तपाईँको यही
अनावश्यक कर्मचारी राख्नाले थालु पल्टिने
हो, धेरै जस्तो खर्च त तपाईँको तलब खुवाउँदामै के हुन्छ, सिद्धिन्छ।
सकिन्छ।
विकास निर्माणमा त एकदमै कम छ, त्यही भएर एकदमै कटौती गर्नु पर्यो यो तलब भत्ता होइन, तपाईँले दिएको सुविधा। अब हिजो चुनाव लड्दाखेरि त केही चाहिएको थिएन उनीहरूलाई, काम भएकै थिए होइन, तिनी त मान्छे हुन् होइन, विज्ञ नै हुन्, जानेकै मान्छे हुन्।
हो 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 हजुर हो
भनेपछि किन चाहिँ स्वकीय सचिव चाहियो, अन्य चाहियो होइन? यदि चाहिन्छ पनि, अघि मैले भने नि, चाहिन्छ भने आफ्नै तलबबाट के गर्नु पर्यो, राख्नु पर्यो।
हो
त्यो उसको दायित्वको कुरा हो, उसको कर्तव्यको कुरा हो होइन, उसको काम हो त्यो।
हो हो। नेपालमा कुल बजेटको कति प्रतिशत चाहिँ यो तलब भत्ता यस्तोमा खर्च हुने गर्छ?
एकदमै मैले यहाँ हेरेँ, आँकडा नै हेरेर भन्दाखेरि सजिलो होला जस्तो लाग्यो। नेपालको बजेटमा कर्मचारीको तलब भत्ता र अन्य प्रशासनिक खर्च, जसलाई चालु खर्च भनिन्छ, त्यो चाहिँ एकदमै उच्च रहेछ होइन। आर्थिक वर्ष 82-83 को बजेट अनुसार कुल बजेटको करिब 60.1% अर्थात् 11 खर्ब 80 अर्ब 98 करोड चाहिँ चालु खर्चमा चाहिँ छुट्याएको रहेछ, जसमा कर्मचारीको तलब भत्ता अन्य दैनिक सञ्चालन खर्चहरू पर्छन् भने पर्छ होइन।
ए
अब यसको चाहिँ कुल बजेट चाहिँ कति रहेछ भन्दा 11 खर्ब 64 अर्ब 11 करोड चाहिँ कुल बजेट रहेछ भने त्यसको चाहिँ तलब होइन प्रशासनिक खर्च चाहिँ 60.1%। अनि यसको चाहिँ जम्मा चाहिँ तपाईँको विकास खर्च चाहिँ होइन, पुँजीगत खर्च भन्छ त्यसलाई चाहिँ झन्डै 20.8% मात्रै रहेछ क्या है।
ए
भनेपछि एकदमै हेर्नुहोस्, खर्च चाहिँ 60% भन्दा बढी चाहिँ चालु खर्चमा हो भने विकासमा चाहिँ एकदमै कम, जम्मा 20%। अनि देश विकास हुन्छ है। त्यही भएर यहाँ त उल्टो भइराखेको रहेछ क्या
ए
होइन। विकास खर्च चाहिँ तपाईँको 60% हुनुपर्ने भन्दा बढी हुनुपर्ने होइन, यहाँ चाहिँ तपाईँको प्रशासनिक खर्च चाहिँ 60% भन्दा बढी रहेछ कि। त्यही भएर एकदमै उल्टो भइरहेको छ, यसलाई कम गर्नु पनि
ए भनेपछि तपाईँको यो के अरे तलब भत्तामा चाहिँ 55देखि 65% जति होइन, विकासमा चाहिँ तपाईँको 20देखि 25% मात्रै।
एकदमै बढी 60% मात्रै, एकदमै कम। हेर्नुहोस् त उल्टो भइरहेछ होइन।
हजुर।
अनि
अब तपाईँको तलब भत्तामा चाहिँ 20देखि 25% खर्च गरे पुग्ने थियो, विकासमा चाहिँ तपाईँको 55देखि 65% चाहिँ खर्च गर्नुपर्ने थियो, तर यहाँ ठ्याक्कै अपोजिट उल्टो भइरहेको रहेछ होइन।
हो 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 अपोजिट भइरहेको छ। अनि देश कसरी विकास हुन्छ? मागेर घिउ खाने, ऋण काटेर घिउ खाने काम भइरहेको रहेछ होइन।
हो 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 हो
त्यही भएर यसलाई चाहिँ के गर्नु पर्यो, एकदमै उल्ट्याउनु पर्यो कि यदि देशलाई समृद्ध बनाउनु हो भने।
हो हो
त्यही भएर यस्ता चाहिँ तपाईँको सचिव के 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 होइन, स्वकीय सचिव, यस्ता सबै कुराहरू सबै हटाउनुपर्छ।
हो
मैले त भने यो चाहिँ तपाईँको भत्ता पनि दिनु हुँदैन के, उनीहरूलाई मासिक पनि दिएको छ पैसा, अनि संसद बस्दा फेरि भत्ता उल्टै
हो हो हो। यो त पैसै कमाउनु गए जस्तो क्या।
हो, पैसै कमाउने भयो यो त दोहोरो भयो नि त, तलबमाथि फेरि भत्ता हुन्छ
फेरि तपाईँको राजनीति भनेको सेवा भनेका छन्, अनि जितेर गइसकेपछि ठालु पल्टेका छन्, स्वकीय राखेका छन्, कर्मचारी राखेका छन्, होइन?
झन् छन्, त्यहाँ छन्
अलिकति ओर्तेदेखि पत्रेको पनि भत्ता अरे, बैठक राखे भत्ता अरे, महँगी भत्ता अरे, होइन?
भत्ता अरे, ए
के के भत्तै भत्ता, होइन?
भ्रमण भत्ता अरे, आफ्नै जिल्लामा आफ्नै क्षेत्रमा जाँदा पनि हो एकदमै, आफ्नै क्षेत्रमा जाँदा पनि फेरि भत्ता अरे, अनि उनीहरूको काम होइन होइन।
यो त राजा महाराजाको भन्दा के कम भएर भत्ता अरे। अनि जनताले त्यत्रो भोट दिएर जिताइसके पछाडि, राजनीतिक सेवा हो भनिसके पछाडि यो त मेवा मात्रै खाइरहेका छन् अहिलेका सबैले, होइन?
जितिसकेपछि होइन सेवा भनेपछि एकदम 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 यो त एकदमै आमूल। यो चाहिँ तपाईँको जुन सेवा सुविधालाई कटौती गर्यो भने पनि नि, यो तलबै खानको लागि ठुलो पल्टिनैको लागि पनि जुन चुनावमा लड्ने भएको छन् नि, तिनीहरू पनि अर्को अर्को अर्कोचोटिदेखि के हुन्छ उनीहरूको, जो सच्चा काम गर्छु नि देशको लागि भनेर आउने चाहिँ आउँछन् नै, भत्ता खाने तलब खाने यस आरामको जीवन बिताउने खालको सपना बोकेर जुन राजनीतिमा आउने छन् नि, सभासद बन्ने, चुनाव लड्ने होइन, त्यसमा पनि कटौती हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो हो।
यदि यो सरकारले यिनीहरूको सेवा सुविधामा चाहिँ कमी गरिदिने भने, कटौती गरिदिने हो भने चाहिँ होइन, राजनीतिप्रति संसद हुनप्रति जुन मरिमत्ते गरेर लागेका छन् नि, त्यो पनि कम हुन्छ।
हो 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 हो
त्यो चाहिँ तपाईँको यो सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरू चाहिँ तपाईँको मन्त्री हुन नपाउने भन्ने कुरा थियो नि, त्यो हुँदाखेरि पनि धेरै जस्तो मान्छेहरूमा चाहिँ त्यो सांसदै बन्ने मरिहत्ते गरेर लाग्ने भन्ने कुरा नि कम भएर आउँछ होइन।
हो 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 हो
मन्त्री हुनैको लागि पनि कति चाहिँ मरिहत्ते गरेका छन्।
हो।
त्यस्तै गरी सेवा सुविधा, सांसदहरूको सेवा सुविधा कम गरिदिनु भने पनि के हुन्छ तपाईँको यो मरिहत्ते गरेर लाग्ने।
तर फेरि मान्छेले के सोच्छन् भन्दा नि, के अरे सेवा सुविधा भत्ता बढाइदियो भने भ्रष्टाचार गर्दैनन् भन्ने मानक स्थापित गरे आएछन्।
हो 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 हो
के मान्छे पैसा हुँदैमा भ्रष्टाचार गर्दैन त, होइन?
हो।
त्यो हो र?
अनि माननीयहरूको सांसदको मात्रै बढाउने हो र अनि अरू चिज कर्मचारीहरूको मजदुरहरूको चाहिँ बढाउनु पर्दैन हो।
हो हो।
अब कतिले त्यहाँभित्र पनि उहरू आइरहेको छ। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना माननीय, अहिले माननीय हुनुहुन्छ, उहाँले बोलेको सुनेको थिएँ मैले, होइन सांसदहरूको त तलब एकदमै कम भयो, यति तलबले त कसरी चाहिँ तपाईँको अध्ययन गर्न सकिन्छ, यति तलबले कसरी राम्रा राम्रा एजेन्डाहरू चाहिँ भिजनहरू ल्याउन सकिन्छ, कसरी वर्कआउट गर्न सकिन्छ, कसरी चाहिँ रिसर्च गर्न सकिन्छ, त्यही भएर यो चाहिँ तलब एकदमै कम छ भनेर पनि आवाज त उठाउनु भएको थियो, सुनेको थिएँ मैले होइन। त्यही भएर हाम्रो जस्तो देशमा यदि प्रशस्त सम्पन्न थियो भने त ठिक छ, अघि मैले भने नि उल्टो भइरहेको रहेछ। विकास बजेट चाहिँ तपाईँको झन्डै 20% अनि चालु खर्च चाहिँ त्यत्रो होइन।
हो हो।
यहाँ चाहिँ तपाईँको चालु खर्च पनि राम्रो, के अरे विकास बजेट पनि राम्रो थियो, प्रशस्त पैसा थियो भने त फरक कुरा हो। तर अहिलेको अवस्थामा अहिले जुन हाम्रो ढुकुटी छ, के भन्छ त्यसलाई, आर्थिक स्रोत छ, त्यसलाई हेर्ने हो भने त यिनीहरूको तलब त एकदमै बढिरहेछ त, कम्पेयर गर्ने हो भने त धेरै खर्च भइराखेको रहेछ त प्रशासनिक खर्चमा, तलब भत्तामा होइन।
हो हो हो
त्यही भएर यसलाई घटाएर कमसेकम अहिले के गर्नु पर्यो, 60%बाट 40-30मा पुर्याउनु पर्यो।
हो हो। जस्तै अब संसद मन्त्रीहरूको मात्रै नभएर, सांसद मन्त्रीहरूको मात्रै नभएर कर्मचारीहरूको पनि तलब वृद्धि गर्ने गरिन्छ, होइन? अघिकै भनाइ जस्तै कर्मचारीलाई पनि तलब बढाइदियो भने भ्रष्टाचार गर्दैन, काम राम्रो गर्छ भन्ने एउटा हुन्छ। तर कर्मचारीको तलब बढ्ने बित्तिकै फेरि यता खाद्यान्नको पनि बढ्यो, नुन तेल भुटुनको सबैको बढ्छ, होइन?
बढ्यो।
कोठा भाडाको बढ्यो, हरेक कुरोको बढ्दै जान्छ। यहाँनिर दैनिक उपभोगका सामानहरूको सामग्री बढ्छ। बरु कर्मचारीको पनि तलब स्थिर राखेर, होइन, यता मूल्य पनि वृद्धि नगराउने, महँगीलाई नियन्त्रण गर्ने, होइन?
राख्ने महँगीलाई चाहिँ के गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो पक्कै पनि, एकदम एकदमै हो पक्कै पनि होइन।
त्यसो गर्दा राम्रो हुन्थ्यो होला, होइन?
यी कुराहरूमा चाहिँ अहिलेको सरकारले जुन उनै मिलेको रहेछ, तालमेलै मिलेको रहेछ क्या यहाँ होइन। बजेट खर्च र चालु खर्च र चाहिँ तपाईँको विकास खर्चमा चाहिँ के रहेछ त, तालमेल नै मिलेको रहेछ।
हुनुपर्ने एउटा भइरहेको छ अर्को।
धेरै त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको तलमाथि रहेछ, ठुलो ग्याप रहेछ। त्यो ग्यापलाई चाहिँ कम गर्ने काम गर्नुपर्छ यो सरकारले होइन।
म चाहिँ हामी सारा नेपाली जनताले तिरेको करले त कर्मचारी पाल्नु मात्रै रहेछ है।
पाल्ने मात्रै एकदम एकदम एकदम
विकासको लागि भनेर हामी जुन कर तिर्छौँ विकास होइन, यी कर्मचारी पाल्नु, नेता मन्त्रीहरू पाल्नु, उनीहरूलाई तलब भत्ता दिनु, त्यो बाहेक केही रहन्छ काम।
हो, पाल्नु एकदम एकदम। अब हेर्नुहोस् त, अब यो चाहिँ तपाईँको पेट्रोल आयात गर्छौँ, त्यसमा चाहिँ विभिन्न ट्याक्स छ, तपाईँको विकास निर्माण गर्न भनेर चाहिँ ट्याक्स लिएको हुन्छ होइन, प्रदूषण कम गर्न भनेर हुन्छ, के के खाल्टाखुल्टी पुर्ने भनेर रोड ट्याक्स भनेर लिएको हुन्छ।
हो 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 हो
तर त्यो पैसा चाहिँ के हुँदैन, त्यहाँ त्यो विकासमा जाँदैन, त्यो पैसा कहाँ जान्छ?
हो हो, गइरहेको हुन्छ।
तलब खर्चमा गइरहेको हुन्छ हैन।
हो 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 हो
हामीले ट्याक्स मात्रै तिर्ने हो, तर त्यो सबै पैसा चाहिँ कहाँ जान्छ? कर्मचारी पाल्दैमा, संहिता पाल्दैमा, सांसद पाल्दैमा, मन्त्री पाल्दैमा, यिनीहरूको विलासिता हैन, महँगो गाडी, इन्धन भत्ता।
हो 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 हो। होइन, तपाईँको अब गोपाल सर नि के रहेछ भन्दाखेरि अब मैले एउटा सामाजिक सञ्जालमा भेटेको, तपाईँको 1 लिटर पेट्रोलमा कति चाहिँ कर तिर्नुपर्ने रहेछ हामीले भन्ने कुरो मैले यहाँ सरसरी देखाउँछु तपाईँलाई होइन। 1 लिटर पेट्रोल हामीले किन्दाखेरि भन्सार कर प्रति लिटर 25 रुपियाँदेखि 25 रुपियाँ 30 पैसा, कुरो बुझ्नुभयो त? 1 लिटर पेट्रोलको कुरा गर्दैछु है मैले, 5 लिटर 10 लिटर पेट्रोल हालिन्छ हामीले एकचोटिमा होइन, तर 1 लिटर पेट्रोल बराबरको कुरा गर्दैछु मैले। भन्सार कर प्रति लिटर 25 रुपियाँ 30 पैसा, बुढी गण्डकी पूर्वाधार कर प्रति लिटर 10 रुपियाँ होइन, सडक मेन्टेन कर प्रति लिटर 4 रुपियाँ, पोल्युसन कर प्रति लिटर 1 रुपियाँ 50 पैसा, मूल्य समायोजन कर प्रति लिटर 1%, एक्सर्साइज कर प्रति लिटर 10 रुपियाँ, भ्याट 13% गरेर हामीले 60 देखि 70 रुपियाँ त 1 लिटर पेट्रोलमा कर मात्रै तिर्नुपर्ने छ क्या।
अनि
त्यो कर सबै हटाइदियो भने हामी अहिले जुन हामीले मूल्यमा किनिरहेको छौँ नि करिब करिब 70 रुपियाँ कममा चाहिँ हामीले पाउने रहेछौँ क्या, त्यो सबै कर मिना गर्ने हो भने।
एकदमै एकदमै कम गर्ने हो भने। तर त्यसरी कर उठाउँछ, त्यो कर चाहिँ कहाँ फेरि खर्च हुन्छ? तलब खर्चमा चाहिँ खर्च भइरहेको हुन्छ, यिनीहरूलाई पाल्ने कुरामा खर्च भइरहेको छ।
हो, खर्च भइराखेको छ।
तेलको मात्र किन कुरा गर्नुहोस्, गाडीको कुरा गर्नुहोस्, जे जे चाहिँ तपाईँले हामीले चाहिँ हात गर्दाखेरि ट्याक्स लाग्छ नि, त्यो सबै उठाएर चाहिँ के गर्ने हो? विकास निर्माणमा होइन। शीर्षक जे भए पनि बुढी गण्डकी भने पनि बुढी गण्डकी बनाएको छ।
म चाहिँ यो त चाहिँ सरकारी कर्मचारी आवश्यकताभन्दा बढी भएको हो कि हो?
अब त्यही त महसुस गर्यो। अब यो तपाईँको समायोजन पनि गरिराखेको छ, कति चाहिँ तपाईँको घाटामा गएका अथवा अनावश्यक चाहिँ संस्थानहरू छन् तिनीहरूलाई मर्ज गर्ने काम पनि भयो अस्ति होइन। त्यस्तै गरी मन्त्रालय पनि चाहिने भन्दा बढी रहेछन् भन्ने कुरा पनि देखियो, बालेन सरकारले कम गर्यो।
अनि मन्त्रालय त गर्छ, तर तन्त्र विभागहरू थुप्रै थुप्रै छ क्या, संस्थानहरू छन्।
सांसद पनि कति छन् कति छन् होइन। अब सांसदै बढी भए यसलाई पनि कम गरेर ल्याउनुपर्छ। कमसेकम यहाँ नेपाल जस्तो देशमा 75 भन्दा बढी आवश्यकै छैन होइन।
हो
अनि अर्को चाहिँ तपाईँको यो सङ्घका कुराहरू छन् होइन, त्यहाँ पनि त्यत्र तपाईँको सांसदहरू छन् होइन, यी धेरै छन् क्या।
हो। किनभने सर नि, जस्तै अब कतिपय सरकारी कर्मचारीहरू घाम ताप्नु बाहेक केही पनि हुँदैन क्या, गयो हाजिर गऱ्यो, घाम ताप्यो, हाकिम पल्ट्यो, घाम ताप्यो, बस्यो।
ओ हो हो
तर प्राइभेट सेक्टरमा जब गर्नेहरू होइन, अब एउटा कम्पनीमा कतिजना चाहिँ त्यहाँ कर्मचारीले कम्पनी चलाइरहेका हुन्छन् भने त्यसकै अनुपातमा सरकारी कर्मचारी कतिले चाहिँ गरिरहेका हुन्छन्।
हो एकदमै
तर म्यानेजमेन्ट हेर्ने हो भने होइन, प्राइभेट सेक्टरको कति राम्रो हुन्छ, सरकारी चाहिँ नि निकायको कस्तो हुन्छ म्यानेजमेन्टहरू क्या, कर्मचारी चाहिँ त्यहीँ बढी हुन्छ, तलब भत्ता पनि सरकारीमै बढी हुन्छ, सेवा सुविधा पनि, तर प्राइभेट सेक्टरको जतिको म्यानेजमेन्ट पनि हुँदैन क्या।
हो एकदमै।
त्यस कारणले कर्मचारी बढी भएकै हो कि या हरेक ठाउँ कर्मचारी यो सरकारी कार्यालयतिर पनि जस्तो देखिन्छ क्या।
अब हेरे त्यो म्यानेज हुन नसके कतिमा चाहिँ अभावै छ, जस्तै स्वास्थ्यमा अभाव छ, अन्य अन्य अत्यन्त जरुरी आवश्यक कुरामा चाहिँ अभाव छ, अनि नचाहिने होइन त्यो चाहिँ त्यतिकै हाजिर गरेर खाने होइन, कामै नहुने, घाटामा गएका संस्थानहरू होइन, निकायहरूमा चाहिँ तपाईँले भने जस्तै मान्छे नै नआउने, आए पनि यसो हाजिर हुने, बदम खाने, घाम ताप्ने, हिँड्ने, त्यस्ता खालका चाहिँ निकायहरू त्यस्ता पनिहरू छन्।
छन्। जस्तै अब स्वास्थ्यको कुरा गर्दा पनि अलिकति अरू ठाउँ हेरी कमै भएकै हो, तैपनि यो दुर्गम क्षेत्रतिर, दुर्गम क्षेत्रको हस्पिटलतिर डक्टरहरू पनि जानु नमान्ने होइन, सरुवा गरेर कि जानै नमान्ने त्यस्ता समस्या पनि छन् क्या अहिले।
हो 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 एकदमै एकदम बढाएर हुन्छ कि दुर्गम भत्ता बढाएर एकदमै हो हो एकदमै।
सरकारले खटिसकेको जानुपर्ने हो होइन, बरु तलब भत्ता के हो त्यहाँ दुर्गम भत्ता होला के होला होइन, तर जानु मान्दैन नि धेरै, चाहे तपाईँको अरू अन्य कर्मचारी होस्, चाहे स्वास्थ्यकर्मी होस् होइन, टिचरहरू होस्, दुर्गम क्षेत्र जानै मान्दैन।
अब त्यो नजाने एकदम फायर गर्नुपर्छ, हटाउनुपर्छ। हो हो एकदमै नजानेले छोड्नु पर्यो, बाटो खुला गरिदिनु पर्यो, पक्कै पनि हो होइन।
खुल्ला गर्नु पर्यो।
त्यो त एकदमै स्पष्ट।
होइन, नगर्ने इच्छा छैन, सकिँदैन भने बोझ बोकाएर पनि हुँदैन, सर्लक्क के गरिदिनु पर्यो, बाटो खाली गरिदिनु पर्यो।
हुँदैन। बाटो खाली गरिदिने क्या, ठाउँ खाली गरिदिने, अरू सक्ने जान्छ।
अहिले युवाहरू छन्, सक्नेहरू छन् होइन, जब नपाइरहेका छन् होइन, त्यस्ता मान्छेहरू जान एकदमै इच्छुक छन्, जान चाहन्छन्। त्यही भएर फिल्टर, यो चाहिँ तपाईँको अहिले ब्युरोक्रेसीमा पनि एकदमै फिल्टरको आवश्यकता छ। कामचोरहरू, काम नगर्ने, भ्रष्टाचारहरू, भ्रष्टाचारीहरू, यी सबैलाई सफाया गर्न चाहिँ एकदमै जरुरी छ। जसरी तपाईँको राजनीति सफाया भयो, पुराना नेताहरू जसले चाहिँ काम पनि गर्दैनथे, छोड्दा पनि छोड्दैनथे। नेपालीमा एउटा उखान छ, बुढो गोरुले गाई ओगटे जस्तो, त्यस्ताहरूलाई चाहिँ के गरिदिने, हटाइदिने।
बुढो गोरुले गाई ओढे जस्तो
र यो चाहिँ तपाईँको कर्मचारी तन्त्रमा पनि के छ, त्यस्ताहरू पनि ओगटेर बस्नेहरू पनि छन्, त्यतिहरूलाई पनि के गर्नु पर्यो, सफाया गर्नु पर्यो।
गर्नु पर्यो।
नत्र भए राजनीति परिवर्तनले मात्रै देश परिवर्तन हुँदैन। काम गर्ने तपाईँको यो मेरुदण्ड भनेको त कर्मचारी हो, ब्युरोक्रेसी हो होइन, कर्मचारी तन्त्र हो। त्यो कर्मचारी तन्त्रमा सुधार नहुन्जेलसम्म देशले भने जस्तो मुहार फेर्न सक्दैन र सरकारले पनि केही पनि गर्न सक्दैन। अब योभन्दा अगाडिको पनि तपाईँको अहिले यो सुशीला कार्कीको सरकारका मन्त्रीहरूले भनेको कुरा पनि सुन्नुभयो, टेर्दै रहेनछन् मन्त्रीलाई होइन, यो भएन त्यो भएन भनेर चाहिँ के गर्दा रहेछन्, अर्को थाप्दा रहेछन् होइन। यो सबै ठुलो समस्या चाहिँ कर्मचारी तन्त्रमा पनि रहेछ भन्ने कुरा त सुनेर पनि आएको छ हामीले होइन, देखेका पनि छौँ।
हो हो हो।
त्यही भएर यसमा पनि सुधार गर्न एकदमै जरुरी छ। अनावश्यक कर्मचारीलाई कटौती गर्ने, आवश्यक पर्नेको ठाउँमा चाहिँ के गर्ने, थप्ने, यो ठुलो चेन्जको पनि अहिले के छ त आवश्यकता छ।
जस्तै हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दाखेरि नै भर्खरै एउटा कुरा आयो, सभामुख डिपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेछ क्या, तपाईँको थापाथली होइन, थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा अगुवा र पछुवा र बिचको गाडी सिंहदरबारभित्रै पुगेर ट्राफिकले चिट काटेछ।
ए
यसलाई के मान्ने हामीले, सुशासनको सुरुवात मान्ने हो?
एकदमै सबैलाई एकदमै स्वायत्त बनाउनु पर्यो, ट्राफिकलाई, प्रहरीलाई, कर्मचारीलाई स्वविवेकले चाहिँ काम गर्न दिनु पर्यो होइन। अब एकदमै अब यदि ट्राफिकले उहाँको चाहिँ तपाईँको चिट काट्ने हिम्मत गर्यो भने चाहिँ उनीहरू स्वायत्त रहेछन्, उनीहरूलाई अधिकार दिएको रहेछ, कुनै पनि हस्तक्षेप रहेन रहेछ भन्ने कुरा चाहिँ के गर्यो, देखियो। त्यो त राम्रो। अब सुशासनको कुरा गर्ने यो सरकारले अनि आफू नै कानुन नमान्ने भएपछि त अरूले पनि अरूलाई त नैतिकताको पाठ त सिकाउन पाइएन, जो मुखिया त्यही के भन्ने उखान छ नि, त्यही भएर त्यस्तो गर्नु भएन।
अरूलाई के सिकाउनु होइन? हो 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 हो।
अलिकति सुशासनप्रति चाहिँ राज्य सरकार चाहिँ अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्छ।
अनि भ्रष्टाचारको मामिलामा चाहिँ शून्य सहनशीलता नै अपनाएको छ भन्ने पनि सुनिन्छ कि यो सरकारले?
धेरै कुरा ठिक छ, राम्रै भइरहेको छ अरे। कतिले भन्छन् तपाईँको सरकारी काममा पनि एकै घन्टामा काम भयो, पहिले चाहिँ हुँदैन थियो होइन, यति सजिलो भइराखेको रहेछ भन्ने कुरा पनि उहाँले गरिराख्नु भएको छ। अब मैले चाहिँ त्यो अनुभव गर्न पाएको छैन, म त्यो सरकारी काममा त्यस्तो काहीँ गएको छुइनँ होइन, कतिको परिवर्तन आएको छ मैले चाहिँ महसुस गरेको छैन। र धेरै साथीहरूले भन्दाखेरि चाहिँ अझै सहज चाहिँ हुँदै गएको छ अरे भन्ने कुरा चाहिँ आएको छ।
भन्ने कुरो आएको छ। अब यो सरकारको मन्त्रीहरूले होइन अस्ति सम्पत्ति सार्वजनिक गरेको कुरा छ, एकपटक चाहिँ तपाईँको तरङ्ग नै ल्यायो होइन, पहिले पहिले चाहिँ मन्त्री परिषद चाहिँ पहिले पहिले जताततै होइन यो भन्ने कुरो पनि आयो होइन। अब हुन त यो कुरो केही दिन अगाडि के हो, पुरानो भइसक्यो। यद्यपि अब यही सरकारको ठाउँमा पुराना दलका नेताहरू भइदिएका हुन्थ्यो भने र उनीहरूको सम्पत्ति यसरी आउँथ्यो भने कभी सक्नु हुँदैन थियो क्या होइन। तर यसरी सुनहरू सम्पत्तिहरू सार्वजनिक गर्दा चाहिँ यो स्वाभाविक हो, अब मन्त्रीहरू धनी छन्, भ्रष्टाचार हुँदैनन् भनेर बचावट गरेको पनि पाइन्छ क्या यो सरकारको पक्षधरहरूले होइन, समर्थकहरूले। किन फरक के भन्छ, हिजोको दिनमा ती दलहरूले सार्वजनिक गर्दा चाहिँ खैरो खन्थे होइन, कहाँबाट ल्यायो कसरी ल्यायो होइन, हिजोको दिनमा हात्ती छाप चप्पल पड्काउँदै सहर पसेकाहरूले कसरी चाहिँ यत्रो सम्पत्ति जोड्यो भनेर खोज्न लाग्थे। तर आजको सरकारमा हुनेहरू पनि त सबै त हुने खाने चाहिँ अरबपति बाउको छोराछोरी त होइनन् होला होइन, उनीहरू पनि दुःख सङ्घर्ष गरेर आएका होलान्, उनीहरूले चाहिँ कसरी जोड्यो भन्ने स्रोत खोज्नुपर्छ पर्दैन भन्ने कुरो पनि उठिरहेछ क्या।
अब म चाहिँ सबै कुरालाई पोजिटिभ रूपबाट हेर्ने मान्छे होइन। धनी हुनु अपराध होइन, होइन, गरिब हुन हामी जन्मेका होइनौँ, होइन।
होइन होइन,
त्यसो भए त किन दुःख गर्नु पर्थ्यो होला, होइन।
हो।
त्यही भएर गरिब धनी हुनु अपराध होइन। कोही मान्छे चाहे त्यो मन्त्री होस्, जोसुकै होस्, धनी छ, सम्पन्न छ भने त्यसलाई अन्यथा लिनु हुँदैन। अमेरिकाको राष्ट्रपति नै के छ, धनी छ, अरबपति हो, अरबपति खरबपति म भन्न जान्दिनँ, होइन।
हो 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 हो।
अब यो चाहिँ अरबपति खरबपति, यो चाहिँ कसरी चाहिँ राष्ट्रपति भन्ने त भन्दैन नि त त्यहाँका जनताहरूले। त्यही भएर राम्रो मान्छे, धनी सम्पन्न मान्छे पनि सत्तामा पुग्न सक्छ, मन्त्री हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ, त्यो कुरा फरक हो। र यो अहिलेका चाहिँ जुन मन्त्री छन् सबै सेटै भनौँ न, योभन्दा अगाडि चाहिँ कुनै पनि राजनीतिक ओहदामा बसेका मान्छेहरू होइनन्। त्यही भएर राजनीतिक ओहदामा पुगेर भ्रष्टाचार गरे भन्ने ठाउँ छैन, कुनै पनि सार्वजनिक ठाउँमा उनीहरू पुगेका छैनन्।
हो हो।
बिजनेस व्यवसाय नै गरेर कमाएका हुन् भन्ने हाम्रो के हो, अनुमान हो। तर योभन्दा अगाडिका जुन जति पनि मन्त्री हुन्थे उनीहरू त सत्तामै पुगेका हुन्थे, पटक पटक सत्तामा पुगेका मान्छेहरू थिए नि त। र जनताले शङ्का के गर्थे भन्दाखेरि यिनीहरूको बिजनेस व्यवसाय पनि छैन, यिनीहरूले सबै जोडेको भनेको चाहिँ भ्रष्टाचार गरेर नै हो भनेर मान्छेले त्यसरी के गर्थे, धारणा बनाउँथे कि अनुमान गर्थे।
हो।
तर अहिलेका जुन जति पनि मन्त्रीहरू छन् तिनीहरू त योभन्दा अगाडि कुनै पनि पदमा ओहदामा पुगेको, राजनीतिक नियुक्ति लिएको होइन, अथवा चाहिँ तपाईँको राज्यको उच्च तहमा पुगेको भन्ने त होइन। त्यही भएर त्यहाँ पुगेर भ्रष्टाचार गरे भनेर त हामीले भन्न सक्दैनौँ।
हो।
तर पनि बिजनेस व्यवसायमा पनि अनियमितता गरेर यदि कमाएको भने चाहिँ के गर्नु पर्यो, छानबिन गर्नु पर्यो।
हो।
र यो छानबिनमा त उनीहरूले पनि भनेकै छन् त, यो छानबिनमा उनीहरू पनि पर्छन्। राजसभाले के भनेको छ भन्दा प्रजातन्त्र आइसके पछाडि अहिलेसम्म सार्वजनिक पदमा तहमा पुगेका सम्पूर्ण व्यक्तिहरूको, कर्मचारीको पनि होइन, राजनीतिक दलका व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गर्ने भनेको त उनीहरू पनि त पऱ्यो नि त त्यो भित्र, त्यही भएर उनीहरूको पनि गर्न सकिन्छ। बुझ्नुभयो मैले भनेको कुरा?
हो हो।
उनीहरूको पनि छानबिनको आवश्यक पऱ्यो भने छानबिन गर्न सकिन्छ।
पर्यो।
र यदि कोहीसँग नेपाली जनताहरूसँग त्यस्तो चाहिँ अनियमितता उनीहरूले गरेको कमाएको भन्नेको चाहिँ प्रमाण छ भने त मुद्दा हाल्न सक्नु हो नि त।
हो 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 हो।
यदि तपाईँहरूसँग अहिलेका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री होइन, यिनीहरूले चाहिँ अनियमितता गरेको भन्ने तपाईँलाई शङ्का लाग्छ भने त के गर्न सक्नुहुने भयो, उजुरी हाल्न सक्नुहुने भयो होइन। यदि अनियमित तरिकाले होइन, गैर कानुन ढङ्गले चाहिँ यदि पैसा कमाएको त्यस्तो लाग्छ भने के गर्न सकिने भयो, उजुरी दिन सकिने भयो।
हो।
त्यही भएर धनी हुनु आफैमा अपराध होइन। यदि अनियमितता गरेर यदिले चाहिँ पैसा कमाएको हो भने चाहिँ छानबिन हुनुपर्छ। र अघि जुन मान्छेले चाहिँ जुन भन्नुभयो तपाईँले पनि धनी हुँदा चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने कुरा पनि सत्य होइन है। फेरि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने कुरा पनि होइन।
हो हो हो। अनि तपाईँको त्यो के अरे आर्जु राणा शेर्पा देउवाको कुरा गरे भइगयो नि, उहाँहरू कहाँ कहाँ गरिब भएर उहाँहरू होइन?
हो पक्कै पनि राणाको छोरी हो उहाँ पनि होइन, सम्पन्न मान्छे हो। त्यही भएर धनी हुँदैमा भ्रष्टाचार नगर्ने भन्ने चाहिँ होइन। खैर, अब जस हाम्रा चाहिँ तपाईँका मन्त्रीहरू प्रधानमन्त्रीहरूसँग प्रशस्त पैसा रहेछ, हुने खानेकै छोराछोरी रहेछन् भन्ने कुरा चाहिँ के गर्यो देखियो, हामी जस्ता चाहिँ होइन रहेछ।
देखियो त होइन। एउटा शङ्का चाहिँ गरे क्या मान्छेले, होइन यो जेनजी आन्दोलन अगाडि नै यति धेरै सम्पत्ति थियो कि जेनजी आन्दोलन पछाडि आयो भनेर कुरा चाहिँ काटे क्या मान्छेले, कुरा चाहिँ काटे।
र अर्को कुरा कुरा पनि काटे, त्यही त त्यो पनि छानबिन गर्नु पर्यो। र अर्को के पनि भाष्य सिर्जना भयो यहाँबाट भन्दाखेरि गरिबको छोरो चाहिँ फेरि के हुँदो रहेछ, सांसद पनि हुन सक्दो रहेछ, मन्त्री पनि हुन सक्दो रहेछ भन्ने कुरा पनि के गर्यो, छर्लङ्ग भयो है। तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ
होइन कतिले त तपाईँको जान्नेलाई छान्ने भन्थे हिजोको दिनमा, तर हुनेलाई छान्ने रहेछ भन्ने
हुनेलाई छान्ने भन्ने भएछ। मलाई चाहिँ निराश बनायो। म पनि एउटा भुइँ मान्छे, पैसा नभएको मान्छे, राजनीतिमा के गर्न सक्छु कि भन्ने चाहिँ लागेको थियो, तर सक्ने रहेछु होइन, गाह्रो रहेछ।
गाह्रो छ। अब अन्त्यतिर पनि आएको छु। अब अहिले यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाएर जाने, महेन्द्र राजाले गरेको योगदानलाई भन्ने कुरो पनि गर्यो। यसमा कतिपयले पूर्व मन्त्री सुदन किराँतीहरू लगायत थुप्रैले यसमा के अरे विरोध पनि गरेका छन्, विरोध भन्दा आलोचना गरेका छन् होइन, यसलाई विरोध होइन। हर्क साम्पाङले पनि ठट्यौली पारामा भन्नुभएको छ होइन, के अरे महेन्द्र हाइवे राख्नुभन्दा एक नम्बर हाइवे राखे भइगयो नि भनेर ठट्यौली पनि गरेका छन् होइन। अब यसलाई चाहिँ के भन्नु छ तपाईँ?
एकदमै यो चाहिँ आजको मैले बोल्न मन लागेको विषय नै यही थियो आजको, वास्तवमा नयाँ विषय। अहिलेको यो बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी पनि भनौँ, यो सरकारले चाहिँ कुनै पनि तपाईँको व्यक्तिप्रति योभन्दा अगाडि के थियो, राजा थिए, राणा थियो, पञ्चायत थियो, माओवादी थियो, काङ्ग्रेस, एमाले, कसैलाई पनि विभेद नगरिकन, कसैसँग प्रतिशोध नसाधिकन राम्रो काम गरेका मान्छेको होइन उनीहरूको योगदानको सम्मान गर्दै त्यो इतिहासलाई भत्किन नदिकन त्यो इतिहासलाई संरक्षण गर्दै सबैलाई समेटेर कोहीप्रति दोष, कोहीप्रति कुण्ठा, कोहीप्रति चाहिँ तपाईँको प्रतिशोध नसाधिकन सबैलाई मिलाएर अगाडि जानुपर्छ। यसमै देशको भलो छ, राज्यको भलो छ भन्ने कुरा चाहिँ बुझेर कसैलाई लाखा पाखा नगरिकन, कसैलाई पाखा कसैलाई काखा नगरिकन सबैलाई समेटेर होइन एउटा चाहिँ राष्ट्रिय मुद्दा बनाएर अगाडि बढ्नुपर्छ भन्ने त्यो दिशामा चाहिँ यो सरकार अगाडि बढेको मैले महसुस गरेँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो र सकारात्मक कुरा हो।
हो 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 हो।
यसले सबै योभन्दा अगाडि गरेका, चाहे त्यो पञ्चायतकालमा किन नहोस्, राजाले किन नहोस्, राणाले किन नहोस्, माओवादीले किन नहोस्, होइन काङ्ग्रेसले किन नहोस्, एमाले किन नहोस्, सबैको स्वामित्व लिँदै उहाँ तपाईँको अस्ति राजदूतसँगको भेटमा पनि बालेनले के भनेको थिए भन्दाखेरि यो चाहिँ पहिले गरेको सरकारको निरन्तरता हो, यो नयाँ सुरुवात होइन। जहाँ त्यो वास्तवमा डेमोक्रेटिक राज्यमा त्यो पनि हुन्छ। योभन्दा अगाडि गरेको सरकारको स्वामित्व चाहिँ पछिल्लो सरकारले चाहिँ के गर्छ, लिन्छ, त्यसकै निरन्तरता हुन्छ। त्यो निरन्तरताको क्रम भङ्ग होइन कि त्यही निरन्तरता हो यो भनेर उहाँलाई कन्भिन्स गराउने, राजदूतहरूलाई पनि कन्भिन्स गराउने काम उहाँले गर्नुभएको थियो। त्यही भएर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब हुन भएको चाहिँ के हो भन्दाखेरि यो गणतन्त्र आइसकेपछि महेन्द्र राजमार्ग भन्ने थियो त्योभन्दा अगाडि, त्यसलाई चाहिँ पूर्व पश्चिम राजमार्ग भनेर चाहिँ भनियो, नामाकरण गरियो। तर नेपाली जनताले महेन्द्र राजमार्ग नै भन्थे, हामी पनि त्यही भन्छौँ, मैले पनि चिनेको त्यही हो, मैले पढेको पनि महेन्द्र राजमार्गै भनेर पढेको हो होइन। तर गणतन्त्र आइसकेपछि यसलाई पूर्व पश्चिम राजमार्ग भने।
हो।
तर अहिलेको चाहिँ तपाईँको सरकारको जुन 100वटा प्रतिबद्धता छ, कार्यक्रमहरू छ, त्यो कार्यक्रममा उहाँले चाहिँ नाम तोकेर महेन्द्र राजमार्गको स्तर उन्नति गर्ने भन्ने कुरा हो क्या त्यो।
हो।
र उहाँले चाहिँ त्यो महेन्द्र राजमार्ग भन्नेलाई चाहिँ के गर्नुभयो, यो सरकारले जुन पहिलेको थियो, चलन चल्तीको थियो, नेपाली जनताले त्यसैले बुझेका थिए, त्यसलाई चाहिँ उहाँले चाहिँ राज्यले चाहिँ के गर्यो, त्यो नामलाई स्थान दिएको हो। यति मात्रै भएको, अरू त केही पनि भएको होइन, नामाकरण नै गरेको होइन। आजबाट चाहिँ त्यो राजमार्गको नाम चाहिँ महेन्द्र राजमार्ग हुनेछ भनेर लेखेको होइन। के भनेको भन्दाखेरि महेन्द्र राजमार्गलाई स्तर उन्नति गर्ने भन्ने कुरा हो। त्यही भएर यो सरकारले चाहिँ के भन्यो,
होइन, कतिपयको बुझाइ चाहिँ के रहेछ भन्दाखेरि लोकमार्ग होइन, मध्य पहाडी लोकमार्गलाई हो कि भन्नेको हो क्या र?
लोकमार्ग होइन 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 लोकमार्गलाई होइन, लोकमार्ग लोकमार्गै नै छ होइन।
ए
तर जुन पुरानो हाम्रो हाइवे थियो, जुन चाहिँ 2018 सालबाट चाहिँ बन्न सुरु भएको थियो, महेन्द्र राजाले चाहिँ सुरुवात गरेका थिए होइन। अब त्यसले चाहिँ धेरै सहज बनायो, नेपाललाई चाहिँ जोड्ने, नेपालीलाई जोड्ने काम पनि गर्यो। त्यो राजमार्ग यो योगदान त हो नि त महेन्द्र राजा महेन्द्रको।
हो हो।
त्यो इतिहासलाई, त्यो योगदानलाई नबिर्स्यौँ, राजा भनेर चाहिँ के नगरौँ, इतिहासलाई नभेटौँ भन्ने हिसाबले सबैलाई समेटेको छ। अब यो के मलाई त के लाग्छ भन्दा राणाको पनि यहाँ चाहिँ घृणा, राणालाई पनि घृणा गर्ने कुरा पनि होइन, जङ्गबहादुरले गरेको इतिहासलाई पनि नमेट्ने, राजा महेन्द्रले गरेको, वीरेन्द्रले गरेको, ज्ञानेन्द्रले गरेको, पृथ्वीनारायण शाहले गरेको, इभन माओवादीले गरेको कुरा स्वीकार गरेको छ नि त।
ए भएन, राम्रो कामलाई हो हो
सङ्घीयतालाई के गरेको छ यो सरकारले, स्वीकार गरेको छ होइन।
हो हो। अनि एमालेको एमाले सुरुवात गरेको सगरमाथा संवादलाई निरन्तरता दिने भन्ने कुरा आएर
धर्मनिरपेक्षतालाई स्वीकार गरेको छ, हो, निरन्तरता दिएको छ सबैलाई। उनीहरूले त के गरिरहेका छन् अहिले, बालेनले चाहिँ कुनै पनि दलको नभनिकन आज चाहिँ के गरिरहेछन् त, हिजो कि कहिले हो, सबै समानुपातिक संसदलाई भेटेर कुरा गरिरहेका छन्।
सबैलाई समेट्ने प्रयास गरिरहेको छ है।
प्रदेशवाइज चाहिँ तपाईँको सांसदहरूलाई भेटेर के छ समस्या, तत्कालै गर्नुपर्ने के छ भन्ने कुरा योजना मागिरहेका छन्।
हो हो
त्यति मात्रै होइन, राष्ट्रिय पार्टी 6वटा राष्ट्रिय पार्टी छन्, ती 6वटा राष्ट्रिय त सबै भएनन्,
हो हो। छवटा राष्ट्रिय दल भएको छ।
राष्ट्रिय दल 6वटा होइन, यी 6वटा राष्ट्रिय दलका मेजर 6वटा राष्ट्रिय दलले उठाएका राम्रा मुद्दाहरूलाई पनि समेटेर यो सरकारले घोषणा प्रतिबद्धता पत्रमा चाहिँ के गरेको छ, बनाएको छ।
हो, घोषणापत्रलाई संयुक्त एउटा बनाएको छ।
त्यसमा दुईटा चाहिँ श्रम संस्कृतिको पार्टीको पनि परेको छ, बुझ्नुभयो नि।
हो हो हो
त्यसमा चाहिँ यो सरकारले के गर्यो भन्दा श्रम संस्कृतिको चाहिँ जुन छ श्रम संस्कृति पार्टीले यो श्रम संस्कृति कल्चरलाई चाहिँ के गर्ने, प्रवर्धन गर्ने र त्यसको स्वामित्व पनि यो सरकारले लिइसकेको छ।
हो हो,
अब के गर्ने, जनतालाई श्रममा मोटिभेट गर्ने अनि पूर्णकालीन श्रममा लागेका व्यक्तिहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा चाहिँ के गर्ने, उपलब्ध गर्ने।
मोटिभेट गर्ने,
त्यस्तै गरी 4 दिन हर्क साम्पाङले भन्थे, 4 दिन चाहिँ तपाईँको कला साहित्य होइन यी कुरामा चाहिँ राज्यले के गर्ने, काम गर्ने भन्ने कुरा म तपाईँलाई पढेरै सुनाउँछु होइन। के के गर्ने भनेको छ भन्दाखेरि अघि हामीले हेर्दै थियौँ, यसमा चाहिँ दुईवटा कार्यक्रमहरू चाहिँ राष्ट्रिय के अरे तपाईँको श्रम संस्कृति पार्टीको परेको छ होइन। श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराइने प्रतिबद्धतामा चाहिँ भनिएको छ।
हो हो
यो एजेन्डा चाहिँ हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले वकालत गर्दै आएको छ भन्ने कुरा छ। अब सबै नागरिकलाई श्रमसँग जोड्ने सरकारको प्रतिबद्धता भन्ने आयो होइन, यो त धेरै राम्रो कुरा हो। अनि अर्को हप्तामा 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्यमा चाहिँ के गर्ने, काम गर्ने, जुन चाहिँ तपाईँले हर्क साम्पाङले भन्दै आएका थिए नि, चाहिँ तपाईँको 3 दिन पढाइ 4 दिन चाहिँ अन्य कुराहरू होइन।
हो, बाहिर।
अब यी कुराहरू, यी दुईवटा योजनाहरू चाहिँ जुन छन्, मैले मेरो ख्यालमा चाहिँ श्रम संस्कृति पार्टीले उठाएको, त्यो भएर यो योजना चाहिँ तपाईँको सरकारले आफ्नो प्रतिबद्धतामा राखेको छ, काङ्ग्रेसको राखेको छ, एमालेको राखेको होला, माओवादीको राखेको होला होइन। सबै दललाई चाहिँ कुनै पनि लाखापाखा नगरिकन, प्रतिशोध नसाधिकन राम्रा कुराहरू छन् भने त्यसलाई त अपनत्व लिँदै होइन अगाडि बढ्नुपर्छ, सबैलाई साथ लिएर अगाडि बढ्नुपर्छ। तपाईँको हिजो राजाले गरेका कुरा चाहिँ बनाएका मूर्तिहरू फोर्दै हिँड्ने बाटाहरू चाहिँ तपाईँको नाम परिवर्तन गर्ने, इतिहास मेट्ने होइन भन्ने खालको चाहिँ एउटा कल्चर, राष्ट्रिय भावना चाहिँ तपाईँको अहिलेको यो बालेन सरकारले अपनाएको छ। अब यसलाई त म एकदमै के गर्छु, स्वागत गर्छु होइन। हर्क साम्पाङले पनि मैले काहीँ भनेको चाहिँ देखाएको थिएँ, यही कुरालाई अहिलेको बालेन सरकारले चाहिँ अपनत्व लिएको कारणले गर्दा पनि उहाँले भन्नुभयो होला यो सरकार मेरो भिजनमा हिँड्छ ढिलो छिटो भन्दै हुनुहुन्थ्यो कि होइन।
हो हो,
खैर हर्क साम्पाङले भनेको कुरा पनि यो सरकारले के गर्यो, उहाँका एजेन्डालाई पनि प्राथमिकतामा राखेको छ, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने
अनि एमसिसी एचपी पनि कार्यान्वयन नगर्ने भन्ने जस्तै आशयको कुराहरू आइराखेको छ है।
हो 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 राष्ट्रियताका कुराहरूलाई पनि उठाएको छ होइन, इतिहासलाई मेट्न दिएको छैन। त्यो कारणले गर्दा जे गरिरहेको छ राम्रो गरिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
लाग्छ। हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद।